नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धको उपदेश संग्रह त्रिपिटकमा जुन सूत्रपिटक छ त्यसलाई पाँचवटा निकायमा विभाजन गरिएको यहाँहरूलाई अवगत नै छ र त्यो पाँचवटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 95औं एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात, जसलाई दुःख निपात भनेर भनिन्छ, त्यसको सुरुवात गरेका थियौँ। र त्यो दुःख निपातमा पनि 15वटा वर्गहरू छन् र ती 15वटा वर्गहरूमध्ये पहिलो वर्ग जसलाई कम्मकरण वग्गो अथवा कर्मकरण वर्ग भनेर भनिएको छ र त्यसमा 10वटा सूत्रहरू छन् र ती 10वटा सूत्रहरूमध्ये पहिलो र दोस्रो सूत्रको बारेमा गएको एपिसोडमा हामीले चर्चा गर्यौँ। आदरणीय दर्शक महानुभावहरू, अब त्यसपछिको सूत्रहरूमा बुद्धको उपदेश के के छन् त्यो विषयमा हामी लाग्ने प्रयास गर्छौँ। र यो अंगुत्तर निकाय दुःख निपातको कम्मकरण वग्गो जुन पहिलो वर्ग छ त्यसमा भएका 10वटा सूत्रमध्ये तेस्रो सूत्रमा भगवान बुद्धले भन्नुभएको छ र यो सूत्रलाई तपनीय सुत्तङ भनेर भनिएको छ। र तपनीय सुत्तङ यो पाली भयो। यसको अर्थ खोज्दाखेरि अनुताप हुने सूत्र। अनुताप, ताप डाहा हुने, पोल्ने र अनु यसको उपसर्गको हिसाबले हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि बार बार ताप भइरहने, बार बार दुःख हुने, बार बार डाहा हुने भनेर हामीले बुझ्न सक्छौँ। अब यो अनुताप हुने कुराहरू के के हुन् त भन्ने विषयमा बुद्धले भन्नुभएको कुरा यो सूत्रमा उल्लेख छ। उहाँले भन्नुहुन्छ, भिक्षुहरू हो, दुईवटा अनुताप हुने धर्महरू छन्। यो दुईटा कुरा आएकोले यो दुःख निपातमा राखिएको मैले पहिले पनि जानकारी गराएँ। अब यहाँ दुईवटा कुराहरू अथवा दुईवटा धर्महरू छन् र आदरणीय दर्शक महानुभावहरू, यो धर्मको शब्द प्रयोग हुँदाखेरि कति पनि हामी भ्रममा नपरौँ कि यो कुनै सम्प्रदायको रूपमा भनिएको धर्मलाई यहाँ भन्न खोजिएको होइन। जस्तो बुद्ध धर्म, हिन्दू धर्म, जैन धर्म, इसाई धर्म, मुस्लिम धर्म आदि इत्यादि यहाँ भन्न खोजिएको होइन। धर्म शब्द जुन प्रयोग भएको छ यो पालीमा धम्म भनिन्छ र धम्मलाई धर्ममा अर्थ्याइयो, तर त्यो कुनै पनि सम्प्रदायमा सीमित भएका धर्महरू होइनन्। यो धम्म भनेको स्वभाव, प्रकृतिको स्वभाव, प्रकृतिको नियम जुन कि सबैलाई समान रूपमा लागू हुन्छ। र यो धम्मको जुन नियम छ जसलाई धम्म नियम पनि भनिन्छ र जुन धम्मको स्वभाव छ, प्रकृतिको स्वभाव छ, यो स्वभाव कसैमाथि पनि तलमाथि भएर लागू हुँदैन। यसमा आफूलाई जुनसुकै धर्मको मानिस ठान्नुहोस्, जुनसुकै धर्मको मानिस भन्नुहोस्, आफूलाई जुनसुकै धर्मको अनुयायी मान्नुहोस्, त्यसमा कुनै समस्या छैन। तर त्यो धर्मको नाम राख्दैमा, धर्मको लेबल लगाउँदैमा, कुनै धर्ममा आबद्ध हुँदैमा यो प्रकृतिमा प्राकृतिक रूपमा हुने जुनसुकै कुराको पनि त्यसमा प्रभाव पर्छ नै र त्यो प्रभाव कुनै पनि धर्मका मानिसलाई घटी हुने, बढी हुने, कसैलाई लाग्ने कसैलाई नलाग्ने कदापि हुँदैन। तसर्थ यसलाई धम्म भनियो, धम्म नियम भनियो, प्रकृतिको स्वभाव भनियो। तसर्थ दर्शक महानुभावहरू, यसमा कुनै पनि सम्प्रदायजन्य धर्म भनेर चाहिँ हामीले बुझ्नु हुँदैन। यो मेरो विनम्र आग्रह छ यहाँहरूलाई। अब यहाँ बुद्धले के भन्नुभयो त भन्दाखेरि भिक्षुहरू हो, दुई प्रकारका अनुताप हुने धर्महरू छन्। मैले अघि निवेदन गरेँ, अनुताप, ताप जलन हुने, डाह हुने, पोल्ने। र कहाँ पोल्ने त भन्दाखेरि मनमा, यो मानसिक डाह। र मनमा पोलेपछि, मानसिक रूपमा डाह भएपछि, मनमा जलन भएपछि शरीरमा पनि त्यसको चाहिँ प्रकटीकरण हुन्छ। यहाँहरूले पनि अनुभव गर्नुभएको हुनुपर्छ। मनमा कुनै प्रकारको डाह, कुनै प्रकारको जलन, कुनै प्रकारको चिन्ता भयो भने शरीरमा पनि त्यसको प्रकटीकरण कसरी हुन्छ? शरीर पनि एक प्रकारको डाह भएर, एक प्रकारको जलन भएर, एक प्रकारको ताप उत्पन्न भएर खलखल्ती पसिना आउन सक्छ। एकदम तातिएर, गाला राखिएर, आँखा यो अनुहार रातो भएर यस्तो आउन सक्छ। यो के त? मनमा जलन भएपछि, मनमा डाह भएपछि, मनमा एक प्रकारको ताप उत्पन्न भएपछि त्यसको शरीरको शारीरिक रूपमा पनि त्यसको प्रकटीकरण हुन्छ। तसर्थ शरीरमा जलन हुने विभिन्न कारणहरू हुनसक्छ। खानपिनले हुनसक्छ, मौसमले हुनसक्छ, अथवा कुनै प्रकारको रोगले हुनसक्छ। त्यो शरीरमा हुने डाह एक प्रकारको हुन्छ भने यो मानसिक डाह, मनमा उत्पन्न हुने ताप, त्यो ताप पनि कस्तो? अनुताप, बार बार उत्पन्न हुने, एकपछि अर्को, अर्कोपछि अर्को, निरन्तर रूपमा पनि कहिलेकाहीँ उत्पन्न हुन सक्ने भएको कारणले यो शब्दलाई अनुताप भनेर चाहिँ भनिएको छ। अब त्यो अनुताप हुन सक्ने त्यस्तो धर्महरू, त्यस्तो स्वभावहरू दुई प्रकारको छ भनेर बुद्धले भन्नुभएको छ। ती दुई प्रकारको के के त? अब त्यसतिर लागौँ। कुनै व्यक्तिले आफूले शरीर, वचन र मनले नराम्रो काम गरेको छ भने, नराम्रो काम गरेको छु भनी उसलाई अनुताप हुन्छ। आदरणीय दर्शक महानुभावहरू, आजभन्दा 2600 वर्ष अगाडि बुद्धले यो जुन कुरा भन्नुभएको हो, अहिले पनि हामीले निहालेर हेरौँ, विचार गरेर हेरौँ, चिन्तन मनन गरेर हेरौँ, 100% सही कुरा हामी पाउँछौँ। कसैले शरीरले, वचनले, मनले नराम्रो काम गर्यो भने त्यसको पछुटो अथवा त्यसको प्रभाव, त्यसको सम्झना, त्यसको याद आफूले गरेको जुन नराम्रो कामको प्रतिफल हो, त्यो उसले कुनै हालतमा पनि बिर्सिएर बिर्सिन सकिन्न। होला उसले चाहिँ नराम्रो काम गरेर पनि गरेको छैन जस्तो उसले चाहिँ नाटक गर्न सक्ला, अभिनय गर्न सक्ला, त्यसलाई लुकाउनलाई उसले चाहिँ विभिन्न प्रकारका उपाय अपनाउन सक्ला, तर आफ्नो मनभित्र आफूले गरेको काम त आफूले देखेको हो नि, आफूले गरेको हो नि, त्यसको सम्झना उसको मनमा बार बार आइरहन्छ। र त्यो बार बार आउने मात्रै होइन, त्यसले गरेर उसको मनमा एउटा एक प्रकारको उद्वेलन, एक प्रकारको जलन, एक प्रकारको डाह त्यो बार बार उत्पन्न भइरहन्छ। नपत्याए हामीले विगतमा गरेका कुनै पनि त्यस्ता नराम्रा कामहरू जसबाट कि आफूलाई पनि हानि भएको, अरूलाई पनि हानि भएको, अथवा आफूलाई फाइदा भएको, अरूलाई हानि भएको, त्यस्तो कुरालाई यसो एकचोटि याद गरेर हेरौँ। त्यो याद आउन साथै हाम्रो मनमा एक प्रकारको ओहो, मैले त यो गल्ती गरेँ, शरीरले गरोस्, वचनले गरोस्, मनले गरोस्, यो त मैले गल्ती गरेँ, तुरुन्तै त्यहाँ तपाईँको जलन सुरु हुन्छ। त्यो कसैले देख्नु पर्दैन, कसैले हेर्न पनि सकिँदैन, तर जसले गरेको हो उसले त त्यो अनुभव गर्छ नै। र त्यसरी आफूले गरेको गल्ती, आफूले गरेको दोष, त्यो त्यसरी बार बार सम्झना आउँदाखेरि मनलाई चाहिँ ताप दिने गर्छ, मनलाई जलन गराउने गर्छ र मनलाई एक प्रकारको उद्वेलित गरेर र कुनै कुनै जघन्य काम नै गर्न पुग्यो भने त जहाँ बसे पनि उसलाई चाहिँ शान्ति हुँदैन। बसेको ठाउँमा उसले पोलेको जस्तो, बसि नसक्नु जस्तो, अनि यो गरौँ कि त्यो गरौँ, गर्दा कुनै काम गर्दाखेरि पनि उसको चाहिँ व्यवस्थित किसिमबाट गर्न नसकिने, खाँदाखेरि पनि खान मन नलाग्ने, खाँदा खाँदै बिचैमा छोड्न मन लाग्ने आदि इत्यादि त्यस्तो किसिमको मानसिक प्रभाव जुन पर्ने हो, त्यसैलाई पनि हामीले एक प्रकारको ताप भनेर चाहिँ बुझ्न सक्छौँ। र त्यो ताप पनि त्यो सम्झना आउन साथै, त्यसको याद आउन साथै त्यो ताप सुरु भइहाल्छ। त्यसकारण त्यसलाई अनुताप, बार बार आउने चाहिँ जलन, बार बार आउने दाह। यसरी एउटा धर्म त्यो। र अर्को धर्म यो अलिकति पृथक छ। यो चाहिँ एक प्रकारको पश्चातापको हिसाबले चाहिँ बुद्धले भन्नुभएको हामी पाउँछौँ। भन्नुहुन्छ उहाँले, कोही व्यक्तिले आफूले शरीर, वचन र मनले राम्रो काम गरेको छैन भने, हेर्नुहोस् है दर्शक महानुभावहरू, राम्रो काम गरेको छैन भने, मैले राम्रो काम गरेको छैन भनेर उसलाई अनुताप हुन्छ अरे। यो भन्दाखेरि कसै कसैले त अचम्म पनि पर्न सक्छ, कसै कसैले अपत्यार पनि हुन सक्छ, हे त्यस्तो पनि हुन सक्ला भनेर अविश्वास पनि हुन सक्छ। तर दर्शक महानुभावहरू, यो यस्तो अवस्था अलिकति पछिल्लो समयमा आएर चाहिँ हुने गरेको पाइन्छ। किन भन्दाखेरि हामी जीवन जिउने क्रममा अब बच्चा भयौँ, केटाकेटी भयौँ, किशोर भयौँ, युवा भयौँ, आफ्नै मस्तीमा, आफ्नै तालमा, आफ्नै सुरमा, आफ्नै लयमा हाम्रो जीवन बितिरहेको हुन्छ। त्यति बेला राम्रो काम गर्नुपर्छ, यो धर्मका कुराहरू अभ्यास गर्नुपर्छ, धर्मलाई पालना गर्नुपर्छ भन्ने कुरा सायद याद पनि नरहन सक्छ, यो याद राख्ने समय पनि नहुन सक्छ। तर जब उमेर ढल्किँदै जान्छ, अलि वृद्धत्वतिर लाग्दै जान्छ, वृद्ध वृद्धावस्थातिर लाग्दै जान्छ, अनि उसलाई अलिकति समय बचेको पनि आभास हुन्छ। र हाम्रो समाजमा पनि नियम छ, सरकारी पनि नियम छ, कुनै एउटा निश्चित उमेर पुगेपछि अवकाश दिइने। अब त्यो अवकाश हुने उमेर क्षेत्र हेरी हेरी फरक हुन सक्छ, तर त्यो अवकाश जीवन प्राप्त गरेपछि, अवकाशको समय आएपछि अब उसलाई कामको चटारो नहुन सक्छ, त्यो कामबाट चाहिँ फुर्सद पाएको हुनसक्छ। अनि फुर्सदमा उसले चाहिँ अब मैले राम्रो काम के के गरेँ, किन अब त अवकाश पाउनु अथवा आराम लिनु अथवा कामबाट चाहिँ उसलाई अब उमेर गयो त्यसकारण आराम ल्याऊ भनेको एउटा अर्को सङ्केत के त भन्दाखेरि अब तिमी बिस्तारै मृत्युको नजिक छौ। किन मर्नु नपर्ने संसारमा त कोही पनि छैन, जतिसुकै धनवान होस्, जतिसुकै धन नभएको होस्, जुनसुकै प्राणी होस्, नमरिकन सुख छैन। तसर्थ अब त्यो अवकाश जीवन जब सुरु हुन्छ अनि ओहो अब मेरो पनि मर्ने पालो आयो भनेर कहीँ न कहीँ उसको मनमा त्यो लागिहाल्छ। अब त्यो मर्ने बेलामा मैले राम्रो काम के गरेँ भनेर त्यो विगतको जीवनलाई चाहिँ निहालेर हेर्दाखेरि आफूले कुनै पनि राम्रो काम न शरीरले गरेको, न वचनले गरेको, न मनले गरेको, यदि त्यस्तो राम्रो काम गरेको उसले भेटाएन, पाउन सकेन, त्यो याद आएन भने उसलाई पछुताउ हुन्छ। ओहो मैले यत्रो जीवन त खालि कमाउनेमा मात्रै मैले बिताएँ, आफ्नै सुख सुविधाको लागि मैले बिताएँ, कसैको लागि पनि मैले उपकार हुने काम गर्न सकिनँ, आफूलाई मात्रै ध्यान दिएँ, आफ्नै परिवारलाई मात्रै मैले चाहिँ ध्यान दिएँ, अरूलाई राम्रो हुने, अरूलाई फाइदा हुने, अरूलाई सहयोग हुने परोपकारका कामहरू, अरूलाई उद्धार हुने कामहरू त्यो त गर्नै मैले छुटाएँ भनेर अब त्यहाँ पश्चाताप सुरु हुन्छ, पछुतो सुरु हुन्छ। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, यो कुरा गर्दाखेरि कसै कसैले नपत्याउन पनि सक्नुहुन्छ, तर वास्तविकता यही हो। र त्यसरी विगतमा मैले यसरी गर्न पाइनँ भनेर त्यो पश्चातापले अब पछ्याउन थालेपछि मनमा एक प्रकारको जलन सुरु हुन्छ, डाह सुरु हुन्छ, एक प्रकारको छटपटी सुरु हुन्छ। ओहो, मैले त मेरो जीवनको त्यत्रो समय त त्यसै नै बिताएँ, आफ्नै स्वार्थमा मैले बिताएँ, अरूलाई चाहिँ मैले केही पनि गर्न सकिनँ, अथवा आफैले पनि कुनै प्रकारको धर्म कर्म पुण्य त्यस्तो गर्न सकिनँ भनेर त्यस्तो चाहिँ पश्चातापको आगोले चाहिँ अब जलाउन थाल्छ। त्यसकारण बुद्धले भन्नुभयो के त, एउटा आफूले नराम्रो काम गरेको कुरा सम्झेर अनुताप हुन्छ, अर्को राम्रो काम गर्न सकिनँ भनेर पश्चातापको आगोले चाहिँ जलाउँछ। त्यसकारण भगवान बुद्धले भन्नुभयो, भिक्षुहरू हो, दुई प्रकारका धर्महरू छन् जसले अनुताप हुने गर्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँले यस्तो जलन हुने कुरा, बितिसकेको कुराबाट चाहिँ पछुताउने कुरा, त्यस्तो निराशाजनक कुरा जस्तो पनि हामीलाई लाग्छ, तर त्यस्तो मात्रै होइन दर्शक महानुभावहरू। भगवान बुद्धले सकारात्मक कुरालाई पनि सँगसँगै भन्नुभएको छ, ताकि मानिस चाहिँ सजग होस्, सतर्क होस्, बेलैमा उसको चाहिँ बुद्धिको ढोका खुलोस्। हाम्रो नेपालीमा एउटा भन्ने चलन छ, घैँटामा घाम लागोस् भनेर उहाँले चाहिँ यो एक प्रकारको नकारात्मक कुरालाई पनि अगाडि सार्नुभयो। अब सकारात्मक कुरा पनि उहाँले अगाडि सार्नुभयो। कसरी त? अब चौथो सूत्रमा उहाँले भन्नुहुन्छ, जसलाई अतपनीय सूत्र अथवा अनुताप नहुने उपदेश। के गर्दाखेरि अनुताप हुँदैन त? के गर्दाखेरि यो बार बार यो मनलाई जलन गर्ने, मनलाई चाहिँ डाह गर्ने, त्यसबाट चाहिँ बच्न सकिन्छ त भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। यो चौथो सूत्रमा उहाँले भन्नुहुन्छ, भिक्षुहरू हो, दुईवटा अनुताप नहुने धर्महरू पनि छन्, अनुताप नहुने स्वभाव पनि छन्, अनुताप नहुने प्राकृतिक नियम पनि छन्। के त? कोही व्यक्तिले आफूले शरीर, वचन र मनले राम्रो काम गरेको छ भने, राम्रो काम गरेको छु भनी उसको मन जहिले पनि शीतल हुन्छ र शीतल हुनु भनेको अनुताप नहुने हो। दर्शक महानुभावहरू, आफूले राम्रो काम गरेको छ, शरीरले राम्रो काम गरेको छ, वचनले राम्रो काम गरेको छ, मनले राम्रो काम गरेको छ भने त्यहाँ त पछुताउनु पर्ने, कुनै किसिमबाट चाहिँ डराउनु पर्ने, कुनै किसिमबाट मनमा डाहा हुनुपर्ने त त्यहाँ कारणै रहन्न। त्यसकारण यसरी अनुताप नहुने धर्म, अनुताप नहुने स्वभावलाई चाहिँ उहाँले भन्नुभयो। त्यसै गरी कोही व्यक्तिले आफूले शरीर, वचन र मनले नराम्रो काम गरेको छैन भने, मैले त नराम्रो काम गरेकै छैन भनेर ऊ चाहिँ ढुक्कसँग बस्न पाइन्छ। र ढुक्कसँग बस्न पाउनु, मन शीतल भएर बस्न पाउनु भनेको अनुताप नहुनु हो। यसरी दुई किसिमबाट राम्रो काम गरेको छु, ढुक्कसँग सन्तोषसँग ऊ बस्न सकिन्छ। नराम्रो काम मैले गरेकै छैन भनेपछि त्यसको पिर लिनै परेन। यसरी मानिसलाई सुखसँग, शान्तिसँग, आनन्दसँग, कसैको डर, त्रास, डर, भय नमानिकन राम्रो असल जीवन बिताउनुको लागि कस्तो राम्रो उदाहरण दिनुभएको छ। र यस्तै राम्रा राम्रा कुराहरू भगवान बुद्धले जहाँ भन्नुभयो, यसरी अङ्कको हिसाबले एउटा एउटा कुरा, दुईटा दुईटा कुरा, तिनटा तिनटा कुराहरू यसरी क्रमिक रूपमा अङ्कको हिसाबले क्रमिक रूपमा गणना गर्न सक्ने हिसाबले भन्नुभएको कुरा जतिलाई सँगालेर यो अङ्गुत्तर निकाय भनेर राखिएको। र यो अङ्गुत्तर निकायमा आएका कुराहरू अरू पिटकमा छैन भन्ने पनि प्रश्न हुन सक्छ। त्यस्तो होइन। प्रसङ्गवश अरू अरू पिटकमा, जस्तो विनय पिटकमा, अभिधर्म पिटकमा पनि यी कुराहरू आइराखेका हुन सक्छन्। तर एकै ठाउँमा यी कुराहरू कहाँ छ भनेर खोज्नु पर्दाखेरि अङ्गुत्तर निकायमा यसलाई राखिएको छ। दर्शक महानुभावहरू, यो हाम्रो जुन वर्तमान जीवन हो, त्यो वर्तमान जीवनलाई सुखपूर्ण, शान्तिपूर्ण, आनन्दमय कसरी बनाउने भन्ने उपाय यसमा हामी पाउँछौँ। र यही जीवनलाई पनि ढङ्ग पुगेन, आफ्नो सोचाइ गलत भयो र आफ्नो सङ्गत गलत भयो भने यो छोटो जीवन पनि एकदम डाहपूर्ण, एकदम सकसपूर्ण र कसै कसैले भन्ने गर्छ यो नर्काग्नि, नरक जस्तो अग्नि, त्यस्तो अवस्थामा म बाँच्नु परिरहेको छ भनेर त्यस्तो प्रतिक्रिया दिनेहरू पनि धेरै छन् दर्शक महानुभावहरू। अब त्यो नर्कको अग्नि त उसले देखेको होइन, तर पनि आफ्नो यो शरीरले अनुभव गर्ने, मनले अनुभव गर्ने जुन दाह हो, जुन ताप हो, जुन जलन हो, जुन पीडा हो, त्यसलाई उसले वर्णन गर्ने क्रममा यो नर्कको आगोमा जस्तो, नर्काग्निमा जस्तो म जलिरहेको छु, टपिरहेको छु भन्ने त्यस्तो उद्गार निस्किन्छ। कहिले त जब उसले नराम्रो काम गरेको हुन्छ र जब उसले राम्रो काम गरेको हुँदैन। त्यसको ठिक विपरीत यदि यो जीवनलाई शान्तमय, आनन्दमय, सुखपूर्ण बिताउन इच्छा हामीले गर्छौँ भने शरीर, वचन, मनले राम्रो काम गरेको छ, सन्तोषसँग हामी बस्न सक्छौँ। नराम्रो काम गरेको छैन, ढुक्कसँग हामी चैनको निन्द्रा हामी चाहिँ सुत्न सक्छौँ। यसरी उहाँले वर्तमान जीवनलाई पनि कसरी सुखपूर्ण बनाउन सकिन्छ र के गर्दाखेरि दुःखपूर्ण हुन्छ, यसरी अप्रत्यक्ष रूपमा पनि बताउनु भएको यो सूत्रमा हामी पाउँछौँ। यसैगरी आदरणीय दर्शक महानुभावहरू, यही कम्मकरण वर्गको पाँचौं सूत्रमा, जसलाई उपज्ञात सुत्त भनेर चाहिँ पालीमा भनिएको छ, त्यसलाई अर्थ्याउँदाखेरि उपज्ञात सूत्र भनेर हामी पाउँछौँ। र उपज्ञात भनेको अर्थ के त भन्दाखेरि धर्मलाई राम्ररी बुझिएको, धर्मलाई राम्ररी बुझिएको सूत्र अथवा धर्मलाई राम्ररी बुझिएको हिसाबमा दिनुभएको उपदेश भनेर हामी यसलाई लिन सक्छौँ। र आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, यहाँ धर्मको कुरा आउँदाखेरि यो कुनै साम्प्रदायिक धर्मको सन्दर्भमा भनिएको पटक्कै होइन। यसमा तपाईँहरू बडो स्पष्ट हुनुहोस्। धर्म प्राकृतिक धर्म, स्वभाव धर्म, जुन कि कुनै पनि प्राणीलाई समान रूपमा लागू हुन्छ। नेपाली होस्, विदेशी होस्, कालो होस्, गोरो होस्, जुनसुकै भाषा बोल्ने किन नहोस्, सबैलाई समान रूपमा लागू हुनेलाई नै धर्म भनेर भनिन्छ। र अघि मैले चर्चा गरेको त्यो जुन ताप र अनुतापको कुराहरू हुन्, त्यो पनि हामी नेपालीलाई मात्रै लागू हुने, यो बौद्धहरूलाई मात्रै लागू हुने, यो हिन्दूहरूलाई मात्रै लागू हुने, यो विदेशीहरूलाई मात्रै लागू हुने भन्ने कुनै पनि त्यहाँ गुन्जाइस छैन। सबैलाई, जुनसुकै भाषाको होस्, जुनसुकै बोलीको होस्, जुनसुकै देशको होस्, जुनसुकै वर्णको होस्, जसले नराम्रो काम गर्छ उसलाई ताप हुन्छ नै, जसले राम्रो काम गर्छ उसले आनन्दसँग मिठो निद्रा सुत्न सक्छ नै। तसर्थ दर्शक महानुभावहरू, अब आउने यो जुन सूत्र छ यसलाई उपज्ञात अथवा उपन्यात, धर्मलाई राम्ररी बुझिएको उपदेश भनेर चाहिँ भनिएको छ। र त्यो त्यसमा पनि दुईटा धर्महरूको बारेमा भन्नुभएको छ। भिक्षुहरू हो, दुईवटा उपज्ञात धर्महरू छन्। एउटा कुशल धर्ममा असन्तुष्ट हुनु र निरन्तर प्रयत्नशील हुनु। आदरणीय दर्शक महानुभावहरू, कुशल धर्ममा असन्तुष्ट हुनु, हेर्नुहोस् है, अब कहीँ भन्नुहुन्छ सन्तुष्टि परमं धनं भनेर भन्नुभएको छ, सन्तुष्टि नै परम धन हो। अब यहाँ आएर कुशल धर्म असन्तुष्टता हुनुपर्छ, त्यो पनि एउटा स्वभाव हो, धर्म हो भनेर भन्नुभयो।
यसमा म एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। जस्तो सिद्धार्थ, जुन हाम्रै नेपालको लुम्बिनीमा जन्मनुभयो, 29 वर्षसम्म त उहाँले राजसी सुख चाहिँ उहाँले अनुभव गर्नुभयो। तर यो जन्म मरणको यो जुन प्राकृतिक स्वभाव देखेर यसबाट कसरी उम्कन सकिन्छ, यसलाई कसरी हटाउन सकिन्छ भनेर त्यो कुशल धर्ममा उहाँले असन्तुष्ट भएर ए होस् सबै मरिरहेकै हो नि, म पनि मर्छु नि भनेर बस्नु भएको भए उहाँ बुद्ध हुनुहुन्थेन, उहाँले यो बोधि ज्ञान प्राप्त गर्न सक्नुहुन्थेन। तर त्यसमा उहाँ असन्तुष्ट हुनुभयो, होइन अरूले त थाहा पाएनन् पाएनन्, म त यसलाई थाहा पाएर छोड्छु भनेर उहाँ आफ्नो मनमा त्यो कुशल धर्मको लागि असन्तुष्टता चाहिँ प्रकट गरेर त्यो धर्मको अन्वेषण गर्नुभयो, गवेषण गर्नुभयो, खोज गर्नुभयो र अन्ततोगत्वा उहाँले बुद्धत्व प्राप्त पनि गर्नुभयो। यसलाई हामीले कसरी बुझ्न सक्छौँ त भने कुशल धर्ममा उहाँ असन्तुष्ट हुनुभएकोले नै त्यो उपलब्धि उहाँले प्राप्त गर्नुभयो। र अर्को निरन्तर प्रयास, 6 वर्षसम्म उहाँले निरन्तर प्रयास गरेर बुद्धत्व प्राप्त गर्नुभयो। तसर्थ दर्शक महानुभावहरू, हामीले पनि राम्रो काम गर्नको लागि आफ्नो उन्नति प्रगति गर्नमा मलाई यति नै भयो भनेर चुप्प लाएर बस्यो भने त्यहाँबाट अगाडि जान सक्दैन। यहाँ असन्तुष्ट भनेको कुशल धर्ममा मात्र यसलाई चाहिँ बिर्सनु हुँदैन। अन्य अकुशल धर्ममा असन्तुष्ट हुनु फेरि त्यो अकुशलतिरै जान्छ। तसर्थ राम्रो कामको निरन्तरतामा सन्तोष भएर अडिने होइन, त्यसबाट अगाडि जानुपर्छ। मा निवर्त अभिक्कम भगवान बुद्धले भन्नुभएको, रोक्ने होइन, अगाडि बढ्नुपर्छ, फर्किने होइन, पछाडि सर्ने होइन, अगाडि जानुपर्छ। हो, यसैलाई आधार मानेर उहाँले यो कुशल धर्ममा असन्तुष्ट भएर अगाडि बढ्नुपर्छ अनि प्रगति उन्मुख हुन सक्छ र त्यसको लागि निरन्तर प्रयत्नशील पनि हुनुपर्छ, निरन्तर प्रयासरत पनि हुनुपर्छ। यही कुरा यो कम्मकरण वर्गको 10वटा सूत्रमध्ये 5औं सूत्रमा भएको मैले यहाँ जानकारी गराएँ र यो एपिसोडको समय सकिएको सङ्केत पाएको हुनाले म यहाँ बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। भवतु सब्ब मङ्गलं।